नमः शिवाय, जय श्री कृष्ण, जय श्री महालक्ष्मी। साथीहरू, माता लक्ष्मीलाई जीवनमा धन, सुख, सुविधा, शान्ति र समृद्धिको देवी भनिन्छ। विश्वास छ कि जसको जीवनमा माता लक्ष्मीको कृपा हुन्छ उसको घरमा कहिल्यै पनि सुख, शान्ति र धनको कमी हुँदैन। त्यसैले भनिन्छ धन कमाउनका लागि माता लक्ष्मीको कृपा पाउनु धेरै जरुरी हुन्छ, किनभने त्यसपछि मात्रै धनमा वृद्धि हुन्छ। यस्तै कारणले माता लक्ष्मीलाई प्रसन्न पार्न धेरै ज्योतिषी उपायहरू पनि बताइएका छन्। साथीहरू, यदि कसैको घरमा माता लक्ष्मीको उपस्थिति हुन्छ भने त्यहाँ केही संकेतहरू देखिन थाल्छन्। मतलब घरमा केही चिन्हहरू वा निशानहरू आउँछन् जुन माता लक्ष्मीले आफ्नो अस्तित्व देखाउनुहुन्छ, जसले गर्दा तपाईले उहाँलाई चिन्न सक्नुहुन्छ। यदि समयमा नै तपाईले माता लक्ष्मीलाई घरमा चिन्नुभयो भने साथीहरू, तपाईको भाग्य उज्जवल हुन्छ र जन्म जन्मका गरिबहरू हट्न थाल्छ। यदि लक्ष्मी माता घर आउँछिन् भने पहिले के के संकेत आउँछन् भन्ने कुरा यो भिडियोमा पुरै जानकारी पाइनेछ। त्यसैले भिडियो अन्त्यसम्म अवश्य हेर्नुहोला। साथीहरू, भिडियो लाइक गर्न नबिर्सिनुहोला र कमेन्टमा सबैजनाले जय माता लक्ष्मी लेखेर फेसबुकमा आफ्ना साथीहरूसँग पनि शेयर गर्नुहोस् ताकि सबैलाई धन सम्बन्धी नयाँ जानकारी पुग्न सकोस्। ज्योतिष शास्त्रका अनुसार लक्ष्मी माता कुनै घरमा आउनुभन्दा अगाडि केही संकेतहरू दिनुहुन्छ, तर धेरैले ती संकेतहरू चिन्न सक्दैनन् र त्यसले गर्दा भविष्यमा धनराशि र सुख सुविधाबाट वञ्चित हुन सक्छन्। यदि यो च्यानलमा पहिलो पटक भिडियो हेरिरहनु भएको छ भने तल रातो रङको सब्सक्राइब बटन छ, त्यसलाई थिचेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् र साथमा घन्टीको आइकन पनि दबाउनुहोस् ताकि नयाँ नयाँ जानकारी समयमा नै तपाईले पाउन सक्नुहोस्। अब हेरौँ माता लक्ष्मी आउनु अघि कुन कुन संकेतहरू आउँछन्। सबैभन्दा पहिला संकेत आउँछ उल्लु देखिनु। हो साथीहरू, उल्लुलाई माता लक्ष्मीको संकेत मानिन्छ। त्यसैले यदि तपाईको घरमा वा वरिपरि अचानक उल्लु देखियो भने त्यो निकै शुभ मानिन्छ। यसको मतलब छ कि चाँडै नै तपाईको घरमा माता लक्ष्मी आउनुहुनेछ र धन सम्पत्ति र खुसियाली छाउनेछ। किनभने साथीहरू, माता लक्ष्मी जहाँ जान्छन् त्यहाँ उनको इज्जत गरिन्छ। अब तपाईलाई थाहा नहुन सक्छ कि माता लक्ष्मीको इज्जत कसरी गर्ने, कसरी पूजा आजा गर्ने, त्यो कुरा हामी यस भिडियोमा सिक्नेछौँ। यस्तो होइन कि तपाईले रातभर हवन गर्नुपर्नेछ, विशेष पूजा आजा गर्नुपर्नेछ। तपाईको दैनिक जीवनमा केही कुरा छन् जसलाई प्रयोग गरेर तपाई माता लक्ष्मीलाई प्रसन्न बनाउन सक्नुहुनेछ। माता लक्ष्मी सबैको घरमा आउँछिन्, तर धेरैले उनलाई सम्मान नगरेर फर्किन्छन्। तर म तपाईलाई केही उपायहरू बताउने छु जुन तपाईले गरेमा माता लक्ष्मी सधैँ तपाईको घरमा बस्नुहुनेछ। लक्ष्मी त तपाईको घरमा सधैँ आउनुहुनेछ र जन्म जन्मको गरिबी हट्नेछ। त्यसको पहिलो संकेत हो उल्लु देखिनु। साथीहरू, अब हामी माता लक्ष्मीको घर आगमनको दोस्रो संकेतबारे बुझ्नेछौँ। साथीहरू, दोस्रो संकेत हो झाडु लगाउँदै गरेको अर्थात् कुचो लगाउँदै गरेको देख्नु। ज्योतिष शास्त्र अनुसार जब तपाई बिहान उठ्दा कसैले कुचो लगाउँदै गरेको देख्नुहुन्छ भने यो धेरै शुभ मानिन्छ। यसको मतलब छ तपाई छिटै धनको लाभ हुन गइरहेको छ र यदि बिहानै कुनै कुमारी केटीले झाडु लगाउँदै गरेको देख्नुभयो भने धेरै छिटै तपाईलाई धनको ठुलो प्राप्ति हुनेछ। साक्षात् माता लक्ष्मी तपाईको घर आउन लाग्नु भएको छ। झाडु लगाउँदै गरेको कुनै कुमारी केटी देख्नुभयो भने तपाईको घरमा लक्ष्मीको वास हुन लागेको हो र तपाईलाई जन्म जन्मको गरिबी र दरिद्रताबाट छुटकारा मिल्ने संकेत हो। अनि अर्को संकेत हो घरमा चराको गुण हुनु। ज्योतिष शास्त्र अनुसार हेर्ने हो भने घरमा चराको गुण हुनुलाई पनि राम्रो मानिन्छ। तर यदि परेवा बाहेक कुनै चरा तपाईको घरमा गुण लगाएर अन्डा निकाल्छ भने त्यो धेरै शुभ मानिन्छ। यसको अर्थ हुन्छ आउँदो समयमा तपाईको आम्दानीका नयाँ नयाँ स्रोत खुल्नेछन् र साथीहरू साक्षात् माता लक्ष्मी तपाईको घरमा आउनुहुनेछ। अर्को संकेत हो घरमा बिरालोले बच्चा जन्माउनु। यी कुरा धेरै गुप्त मानिन्छन् र प्राय कसैले बताउँदैन।
यदि कुनै व्यक्तिको घरमा बिरालोले बच्चा जन्माउँछ भने ध्यान दिनुहोस्, त्यो घरमा चाँडै नै साक्षात् माता लक्ष्मी आउने संकेत हो। यदि तपाईँको घरमा कुनै बिरालोले बच्चा जन्मायो भने त्यो अत्यन्तै शुभ मानिन्छ। यहाँ भन्न खोजिएको कुरा यो होइन कि तपाईँले घरमा बिरालो पाल्नु भएको छ वा राख्नु भएको छ र त्यसैले बच्चा जन्मायो। बरु कुनै अन्जान बिरालो यदि तपाईँको घरमा आएर बच्चा जन्माउँछ भने त्यो घरमा छिटै माता लक्ष्मी आउने संकेत हुन सक्छ। अनि अर्को संकेत हो कालो कमिलाहरू देखिनु। ज्योतिष शास्त्र अनुसार जब घरको मुख्य गेटको वरिपरि कालो कमिलाहरूको झुन्ड देखिन्छ, जहाँबाट घरको प्रवेश हुन्छ, त्यो निकै शुभ संकेत मानिन्छ र यो माता लक्ष्मी घर आउने उत्तम संकेत हो भन्ने विश्वास गरिन्छ। यदि घरको पालीमा पनि काला कमिलाहरू देखियो भने त्यो पनि शुभ हुन्छ। अर्को संकेत हो तुलसीको बिरुवा वरिपरि छेपारो देखिनु। ज्योतिष शास्त्र अनुसार तिहारको 5 दिन अघि र 5 दिन पछि तुलसीको बिरुवाको छेउमा छेपारो देखियो भने शुभ मानिन्छ। तर धेरै छेपारोहरू देखिए भने त्यसको अर्थ विपरीत हुन सक्छ। यदि एउटा मात्र छेपारो देखिन्छ भने छिटै घरमा धनकी देवी लक्ष्मीको वास हुँदैछ, आगमन हुँदैछ भन्ने संकेत हुन्छ। एउटा पुरानो मान्यता अनुसार कुनै व्यक्तिको घरमा दुई मुखे सर्प आएमा पनि त्यो ठुलो शुभ संकेत मानिन्छ। मतलब देवी माता लक्ष्मी तपाईँको घरमा बसिरहनु भएको हुन्छ भन्ने संकेत हुन सक्छ। घरमा यदि त्यो सर्प हुन्छ भने घरमा धन सम्पत्ति बढ्न थाल्छ। त्यो दुई मुख भएको सर्पको कुरा पनि छ, जसलाई मानिन्छ कि त्यो सर्प 6 महिना एकतर्फ र 6 महिना अर्कोतर्फ हिँड्छ। यद्यपि यो केवल मान्यता मात्र हो, वैज्ञानिक दृष्टिकोणले हेर्ने हो भने कुनै प्रमाण भन्ने छैन। त्यो 6 महिनाको सर्पको पुच्छर जस्तो देखिन्छ, जस्तै मुख पनि दुई मुख भएको हो। यदि यस्तो सर्प तपाईँको घरमा देखिन्छ भने यसको अर्थ तपाईँको घरमा साक्षात् माता लक्ष्मी वास गरिरहनु भएको छ भन्ने संकेत हुन सक्छ। अनि अर्को कुरा, जुनसुकै शुक्रबारको दिन अर्थात् फ्राइडेमा यदि कुनै कुमारी केटीले घरको मालिकलाई सिक्का दिन्छ भने यसलाई देवी लक्ष्मीको कृपा चाँडै आउने संकेत मानिन्छ। तर ध्यान दिनुहोस्, त्यो कुमारी केटी तपाईँसँग अपरिचित हुनुपर्छ। कुनै अन्जान कुमारी केटीले सिक्का दिएको भएमा पनि त्यो देवी लक्ष्मीको कृपा प्राप्त भएको भन्ने बुझिन्छ। यसरी पनि तपाईँ शुभ संकेत पाउन सक्नुहुनेछ। यो पनि निकै राम्रो संकेतका रूपमा लिन सकिन्छ। अनि अर्को संकेत हो सपनामा सर्प देखिनु भनेको। साथीहरू, ज्योतिषमा भनिन्छ सर्प अर्थात् सर्प देवता हुन्। उनीहरू गुप्त धनका रक्षक हुन्। सपनामा सर्प देखिनु कुनै शुभ फलको संकेत मानिन्छ। मान्यता छ गर्भवती महिलालाई सपनामा बारम्बार सर्प देखिएमा त्यो छोराको शुभ संकेत हो, छोरो जन्मन्छ भन्ने शुभ संकेत मानिन्छ। तर सपनामा सेतो सर्प देखिएमा त्यो माता लक्ष्मीको आगमनको संकेत हो। सपनामा सेतो सर्प देखिनु भनेको व्यक्तिमाथि देवी लक्ष्मीको कृपा हुने संकेत बुझिन्छ। अब म तपाईँलाई केही उपाय बताउन गइरहेको छु। यदि यस्ता कुनै संकेत तपाईँलाई देखियो भने के गर्ने के नगर्ने। साथीहरू, सबैभन्दा पहिले कहिल्यै पनि कुनै महिलाको अपमान नगर्नुहोस्। घरमा रहेका कुनै पनि अविवाहित बहिनी कुमारी महिलाहरूको अपमान गर्नु हुँदैन र उनीहरूप्रति कहिल्यै पनि रिसाउनु पनि हुँदैन। अर्को मुख्य कुरा छ, यदि कुनै पनि कुमारी केटीलाई घरमा खाना खाँदा बीचमा नै उठाउनु हुँदैन। धेरैले यस्तो बानी बसालेका हुन्छन्। आमा बुवाहरू पनि सोच्छन् कि केटी भोजन गरिरहेकी छिन्, तर नुन लिन जानु पर्यो भने जाऊ चाँडो नुन लिएर आऊ। यो निकै नराम्रो कुरा हो। यस्तो हुँदा माता लक्ष्मी घरमा लामो समयसम्म टिक्दिनन्। जब कुमारी केटी भजन गरिरहेकी हुन्छन्, बीचमा उठाउनु हुँदैन। भजनमा बसिरहेर उनले चाहिँ भजनहरू गाइरहेकी हुन्छन् भने पनि उनलाई बीचमा नै उठाउनु हुँदैन। अनि अर्को कुरा, गुरुबार अर्थात् बिहिबारका दिन भिखारी आयो भने उनलाई खाली हात फर्काउनु हुँदैन। हातमा केही नभए पनि माया गरेर हात जोडेर नमस्कार गरेर भन्नुहोस्, देवता मसँग आज केही छैन, तर तपाईँलाई हाम्रो घरमा स्वागत छ। चाहे तपाईँ उनलाई रुपियाँ दिनुहोस् वा गुरुबारको दिन भिखारी आएमा उनलाई केही न केही दिनु जरुरी देखिन्छ। यी कुरा ध्यान राख्नुभयो भने माता लक्ष्मी सधैँ तपाईँको घरमा बसिरहनुहुन्छ। अहिलेसम्मका लागि यति नै। अगाडिका केही कुराहरू नयाँ भिडियोमा फेरि जानकारी गराउँला। तबसम्मका लागि भिडियो लाइक गरिहाल्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्।
त्यसो भए फेरि भेटौँला जानकारी सहित। तबसम्मका लागि ओम नमः शिवाय, जय श्री कृष्ण, जय माता लक्ष्मी साथीहरू।